Hello guys, नमस्ते and welcome back to another vlog. So new day, new vlog. So आज चाहिँ हामी जाँदैछौँ घुम्नका लागि। सो मसँग छ यता एकजना साथी, मिस्टर सियाराम। ऊ चाहिँ के भन भने रवि लामिछानेको एकदमै
म त रवि लामिछानेको एकदम ठुलो फ्यान हो।
कट्टर।
रवि लामिछानेको एकदम ठुलो फ्यान हो।
कट्टर।
उसको ठुलो कार्यकर्ता नै
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay.
ठुलो कार्यकर्ता नै भन्दा हुन्छ।
अब ठुलै कार्यकर्ता रे। अब मलेसियामा पनि रवि लामिछानेलाई सपोर्ट गर्ने यतिको, त्यो पनि कहाँबाट? तराईबाट होइन?
तराईबाट, सिरा, सिरा। सिरा, सिरा।
Hey, Jacob, where you go?
I makan, I order food.
What you order?
I makan tidur saja. I'm tired, you know, yesterday, yeah.
Oh, yesterday tired, because
Banyak hari work.
What the problem? Places go Malacca Center.
Kontam, package, all, sensor, map mode. Ayo.
Ayo.
खत्म। Bye bye, tata, good bye, गया।
Better leave the country. So त्यही हो, हाम्रो साथीहरू हो, हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टको केटाहरू। सो भर्खर भेटेको। सो हाम्रो चाहिँ हामी जाँदैछौँ। के अरे, रवि लामिछानेको बारेमा बोलिहाल त, ढ्याक्की ढ्याक टाइम छ।
रवि लामिछानेलाई अब कहिले छोड्ने हो थाहा छैन।
गला डालूंगा अभी। जानता है ना तू किससे बात
छोडेन भने हामी जाँदैछौँ मलेसियाबाट अब नेपाल, ठुलै आन्दोलन गर्नुपर्ने छ।
ठुलै आन्दोलन।
यो जिन्दाबाद मुर्दाबाद भनेर काम छैन।
छैन। अब के गर्नु
पर्छ अलि राम्ररी। हो, ठुलै गर्नुपर्ने छ। यो सानो सानोले काम छैन।
यस्तो समर्थनहरू छ है मलेसियामा पनि रवि लामिछानेको साथी हो, के भन्ने होइन, यताबाट हो। अनि रवि लामिछानेको एकदमै अब न्युजहरू अपडेटहरू एकदमै हेरिरहेको हुन्छ उसले। अनि त्यही भएको कारणले पनि सो आजको भिडियोमा हामीले अब यता सियारामलाई पनि अपडेट गरेको छौँ। अनि त्यही भएको कारणले I hope यो कुराहरू सायद चाँडै बुझिन्छ होला जनताबाट। I think support त राम्रै छ होइन तिम्रो?
हजुर, हजुर, एकदम।
आजै पनि त्यही न्युजै हेर्दै हो क्या?
हो, त्यही त हो।
आमा, यस्तो छ रवि लामिछानेको क्रेज मलेसियामा। त्यो पनि अब यदि तिम्रो गाउँमा रवि लामिछाने पार्टीको उठ्यो भने कति भोट हाल्नु आउँछ रे तिमीबाट?
ए, मेरो तर्फबाट नभन्दै पनि 150-200 मेरो आफन्तहरूबाट म एकदम अरू गाउँमा भिन्दै जाऊ सबै हो, तर उठ्नु पर्यो कि।
उठ्नु चाहिँ पर्यो।
उठ्नु चाहिँ पर्यो।
ल, ठिक छ।
मेरो आफन्तहरूबाट चाहिँ म 150 भोटको म एकदम जिम्मेवारी लिएँ।
150 भोट कन्फर्म होइन?
कन्फर्म। मेरो आफन्त।
कुन पार्टीबाट?
घन्टी चिन्ह। घन्टी चिन्ह।
ए, म त कङ्ग्रेस भयो कि क्या भनिरहेको।
यस्तो बुढो खाले रेल्याएको पार्टीहरूको नाउँ साउँ नले है।
काम छैन होइन? काङ्ग्रेस र एमाले काम छैन क्या त्यसो भए?
यत्रो वर्षदेखि गरेछ, केही पाएन, केही गरेको छैन।
हो, त्यही भएर साथीहरू बुझ्न जरुरी छ। सो हामी जति पनि विदेशमा रहेको साथीहरू भनेको यङ स्टारलाई सपोर्ट गर्ने हो हामी मेन कुरा भनेको। सो अपकमिङ यङ जेनेरेसनको लागि एकदमै पोलिटिकलमा आउन जरुरी छन्, किनकि we need to changing in our country, होइन? यो पोलिटिकल चाहिँ चेन्ज हुनैपर्छ नेपालमा। जबसम्म यो बुढापाकाहरूले जति पनि देश हाँकिरहेछ नि, यो तरिकाले देश हाँक्यो भने अब आउने पुस्ताहरूले धेरै एकदमै दुःख पाइन्छ। त्यही भएको कारणले यही हो बेला मौका, यही हो, हामी पोलिटिकल चेन्ज गर्नुपर्छ। अब आउने अब यो 64मा चाहिँ, मिसन 64मा चाहिँ we have to change completely, young स्टारले चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। I hope यो कुराहरू सबैलाई पनि खुल्दुली भइरहेको होला, होइन? अब हामी त्यही हो, हामी विदेश बसेर अर्काको नोकर भएर चाहिँ बस्न चाहेको छैन। हामी पनि आफ्नै देशमा केही गर्छु र भन्ने सोचमा अब केही पैसा कमाउन लागि विदेश आएको हो।
सो हामी चाँडै नै के आउँदैछ, नेपाल आउँदैछ होइन सेयर?
हजुर, चाँडै नै एकदम छिटै जाँदै।
एकदम चाँडै नै हामी नेपाल आउँदैछौँ। त्यही हो, हामी पनि केही गर्नको लागि अब गर्छु भनेर हिँडेको युवाहरू हो। त्यही हो, अहिले विदेशतिर छौँ, अब नेपाल आउँदैछ। होपफुली सबैजना सपोर्ट गर्नु होला यङ स्टारलाई। त्यही हो, we will coming soon in Nepal guys.
I love you Rabi Lamichhane.
ल I love you Rabi Lamichhane. सक्यो, केही भन्नु छ छैन? गयो, अब हामी गाडी कुर्नु पर्ने हुन्छ।
A few moments later.
Finally हामी चाहिँ जाने बेला गाडी आएको छ। सो जाउँ, बाटो छिरौँ, let's go. चल्दैम अब।
Hours later. One.
किन गर्नुपर्ने? सरकारमा भएपछि त पक्षपात
लु
प्रमाणमा पुरै देखाइरहे,
लु
प्रमाणमा पुरै देखाइरहेको।
हामीले फेरि बस।